दार्जिलिङमा श्रमदान गरेको महान श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिएको छ हाम्रो उसले अध्यक्षज्यूले। होइन, पाक्नै पर्छ।
गिल्लै होस्, खानुपर्छ त मान्छे बिमारी हुनु हुँदैन
हो, उहाँले पनि जति सक्दो कोसिस गरिरहेको छ, तर खानेकुरामा अलिकति उयो गर्नुपर्छ ल सबैले। हाम्रो अगुवा श्रमदाता श्री धन्दुराम राई चाहिँ हिजो उहाँ चाहिँ हामीलाई छोडेर स्वर्गवास हुनुभयो। सम्पूर्ण श्रमदाताको तर्फबाट हामी उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
ल साथीहरू, दर्शक महानुभावहरू, अहिले यहाँ ब्रिफिङ हुन आँटेको छ। अब खाजा पछाडिको समय सबै श्रमदाताहरू भेला हुनुभएको छ। करिब करिब आज 97जना छौँ हामी भन्ने कुरो छ। सबैजना भेला हुने क्रममा।
खाजा खाइसकेर हाम्रो किचन टोली पनि आउनु ल, तपाईँलाई अनुरोध छ, किचनको साथीहरू पनि आइदिनु होला, चेलीबेटी सबै आइदिनु एकछिन।
18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54।
ओ दुईटा पर।
ल 56, 56 जना।
ल यो गन्दा गन्दा यहाँ गन्ती नै हैरान भइयो कि अनि भाइ सबैजना यहाँ लाइनमा लाग्ने कुरा भयो। अब लाइन अप, लाइन अप गन्ती नै होइन, हामी त गन्ती नै बिर्सिएछ। यो यता चाहिँ लाइन यसरी बसेको चाहिँ हुन्थ्यो या हो।
आउनु भएन।
यहाँ हुनुहुन्छ, गन्ती गरिसकेको दुईजना।
यता आउनु त तपाईँ दुईजना, यति बस्ने दुईजना यता भाइ यता आउनु त। पुगेन नम्बर यो र यहाँको चाहिँ पुग्नुपर्छ नम्बर, यो गाडी हुन्छ।
अरू को को आएन नि त?
खोइ अब हामी रुममा त
यो त एकदम दुईटा श्रमदाता आउनु भएको छ। के नाम भन्नुभयो? के नाम भन्नुभयो हजुरको? पवन, श्याम गुरुङ, श्याम गुरुङ र पवन श्रेष्ठ हिजो आइपुग्नु भएको छ। सबैले हामीले welcome गरेर ताली बजाएर दुईजना हाम्रो साथी आइपुग्नु भएको छ। ल ल उता गएर बस्नु ल। अब हामी यहाँ नाम गर्दा ढिलो हुन्छ, 93जना रहेछौँ कि 88जना मात्रै भयो। उहाँले इन आउटमा पनि मिस्टेक हुन्छ, कोही नाम नलेखाए पनि टाप यहाँ जाँदा नाम काट्नु बिर्सिन सक्छ कि। अहिले नाम गर्दा हेरेसमेन्ट हुन्छ, दुःख हुन्छ, अनि हामी काममा पनि जानुपर्छ ल, त्यो सल्लाह ल। अहिले चाहिँ हामी यहाँ 88जनाको चाहिँ यहाँ हाजिरा लाग्यो होइन।
आज बरु टाइम लागोस् एकचोटि नामै गरेर।
आज हाजिरा मान्छे कतातिर छ त्यो होइन। यस सबैले यस्तो ठुलो स्वरले गर्नु है। सानो राई, एकछिन एकछिन, राजु के राई, त्यतैबाट भन्नु ल, यस भनिदिनु ल। सङ्गम राई, अश्विनी राई, लक्ष्मी राई, अमृत थुलुङ, वीरेन्द्र चौधरी गयो,
जानुभयो, सरी।
नारायण प्रसाद राई, नारायण प्रसाद राई, नारायण प्रसाद राई आउनु भएन। धरान 5।
यताबाट गर्छु भएन।
अर्को नाम मतलब के छ त? यो त जुनीभरि उमा पनि लाग्नुपर्नेछ। नवीन विक, राजकुमार राई, राजेन्द्र बाङ्गे, किरण श्रेष्ठ, बैजन्ती राई, पृथ्वीराज आङदेम्बे, जेसिका तामाङ, दिपा लिम्बू, दीपक राई, राजकुमार राई, सुभाष खेवा, सरिमाया लिम्बू, रिया श्रेष्ठ, धनकुमार राई, ओमबहादुर दाहाल, ज्ञानु इम्बुङ, राजु के राई, धनकुमार राई, प्रमोद बहादुर राई, पदम बहादुर राई, रमेश घिमिरे, मेनुका लिम्बू, जेबल लिम्बू, खम्बी राई, किशोर राई, हर्क राई, चन्द्रमाया तामाङ, दुर्गा लिम्बू, युवराज लिम्बू, श्री कुमार लिम्बू, मिका दुलाल, सङ्गम राई, मनकला लिम्बू, अमृत राई, अमृत थुलुङ।
धरान सरोवर हुनुहुन्छ, जुन दिन आफ्नै आफै साथीहरू लिफ्ट माग्दै हिँड्दै गाडी चढ्दै बाटो सोध्दै सोध्दै एक्लै यहाँनिर दुमलिङमा आइपुग्नु भएको यस्तो श्रमदाता हुनुहुन्छ। जो श्रमदाता यहाँ आएर तपाईँ हामीलाई एउटा आमा जस्तोको एउटा भूमिका निर्वाह गर्नुभएको छ। मिठो खाना खुवाएर थाकेको बेला ढुङ्गा बेला खाना बिहान राति बेलुका बिहान हामीलाई खाजा पकाउने उहाँले मेन रोल गरिराख्नु भएको छ। यहाँ अरू चेलीबेटी पनि छन्, यहाँ हाम्रो सिभिलहरू पनि, हाम्रो दुईजना दाइ र बहिनी पनि हुन्छ यहाँको स्थानीय, तर उहाँ चाहिँ त्यति टाढाबाट आएर हामीलाई खाना बनाएर हात डढाएर आगोमा सेकुवा तापनि सेकेर हामीलाई खाना खुवाइराख्नु भएको छ। उहाँलाई हामीले सम्पूर्ण श्रमदाता तर्फबाट हार्दिक धन्यवाद दिउँ, ताली बजाइदिउँ साथी। कहिले नुन लाग्दैन, कहिले चर्को लाग्छ, कहिले खोर्सानी ज्यादा हुन्छ, त्यसमा हामीले उ गर्नु हुँदैन। खोर्सानी ज्यादा लाग्यो भने त्यो अर्कै त्यो फ्लेभर हो, नुन कम्ती लाग्यो त्यो अर्कै फ्लेभर हो। त्यो यसै सोचेर हामीले खानुपर्छ। सबैजनाले उसलाई ज्यादा क्याङ नगर्नु ल, रिक्वेस्ट छ। अनि खाना बाँड्ने टोलीले, स्पेसली हाम्रो चेलीबेटी हुनुहुन्छ, खाना बाँड्ने टोलीले मायाले दिने हो। ढुङ्गा काँचो भात भए पनि ठिक छ, त्यो राम्रो वचनले मिठो वचनले दिने हो, वचन लाएर नदिने कसैले पनि। यो कुरा तपाईँहरूले ध्यान दिनु होला। खानेकुरा दिँदा वचन लिएर दिने होइन। अनि खाना खानु हामी जो धेरैजना छौँ, 100जना लगभग छौँ, गएर धेरै वचन लाउन यस्तो त्यस्तो नभन्नु पनि। यहाँनिर सबै संसाधन छैन, हाम्रो एडमिनको हाम्रो सरोजजी हुनुहुन्छ, सबै नुन पानी तेल चामल सबैलाई हेर्ने हुनुहुन्छ होइन। अलग अलग डिपार्ट छ, तपाईँलाई थाहा हुनुपर्छ। अनि त्यो भएर किचन टोली र हामी एकदम केचेङ केचेङ गर्नु हुँदैन है। काँचो भएर पनि त्यो अलग्गै परिकार रहेछ भनेर सोचेर खानुपर्ने हुन्छ, किनभने उसले काँचो बनाउनु चाहिँ सोचेको एकछिन
काँचो त पाक्नै पर्छ।
होइन, पाक्नै पर्छ।
गिल्लै होस् खानुपर्छ त मान्छे बिमारी हुनु हुँदैन
हो। उहाँले पनि जति सक्दो कोसिस गरिरहेको छ, तर खानेकुरामा अलिकति उयो गर्नुपर्छ ल सबैले। गाडी घोडा कता के गर्ने सबै। यसै गरी सुजिता राई उहाँको मिसेस हुनुहुन्छ, उहाँ पनि एसिस्टेन्ट म्यानेजर उनी हो, एडमिन हो, उहाँ सबै स्टोर सिट हेर्ने। रितु बर्तन राई मेरो गल्ला त कतिले चिन्नु पनि भएको छैन, मेरो गल्ला खै मेरो लेक्चरमा बस्दैन क्या खै नम्री बोलाउनु त रितु गल्ला कतिले चिनेको छैन। नम्री साहब दाई जेनेरेटर लिन जानुभएको छ, त्यो माथि ढुङ्गा चाहिँ त्यो ड्रिल मेसिनले खोज्नु पर्नेछ। धन वलेम दाई ऊ पनि फिल्ड म्यानेजर हुनुहुन्छ र नवीन राई दाई पनि तल जानुभएको छ, उहाँ चाहिँ फेरि एडमिन म्यानेजरै हुनुहुन्छ ल। यसै गरी रञ्जन केसी हिजो आइपुग्नु भएको, 8 गते आउनुभएको, तपाईँ पनि यहाँ राम्रो चिन्जानु भएको छ, काठमाडौँबाट होइन तपाईँ? रञ्जन केसीज्यूलाई यहाँ हुनुहुन्छ। सनम काम लागौँ, ब्रेकमा सबै ब्रेक गर्ने, लन्च ब्रेकमा लन्च ब्रेक गर्ने, 4G जाने सल्लाह गरेर 4G जाने। तपाईँ हामी यहाँ धेरैजना छौँ, धेरै 100जनामा फोहोर मैला त हुन्छ नै। तपाईँहरू पछाडि फोन आउँछ, पछाडि चुरोट बेडी खैनी खोल पछाडि नफाल्नु होला, त्यो कसैको जग्गा खेती छ, यहाँको स्थानीयले त्यहाँनिर फोहोर नगरिदियोस् भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको छ, तपाईँहरूले बुझौँ है सबैजनाले ल। त्यो एउटा छ। अनि तपाईँले वासरुमहरू एकदम सफा राख्नुपर्छ। अनि तपाईँले प्लेट धुन्छ भने यो त भन्नैपर्छ ग्रुपमा, प्लेट धुन्छ साबुनले पक्का धोएर त्यो राख्ने, साबुन राम्रो गर्ने, त्यो उठाएर प्लेट खायो भने पखाला लाग्ने बिरामी छ कसैलाई, त्यस कुरा त माथि स्ट्यान्ड बनाएर बाँड्ने, धुलो सुलो हुन्छ। माथि पनि पानी के अरे खोलाको पानी डाइरेक्ट पियो भने बिरामी कोही हुँदैछ, माथि पानी उमालेर मात्रै खाने। हामी स्वस्थ हुनु पऱ्यो तब मात्रै काम हुन्छ। हाम्रो अध्यक्षको सिद्धान्त के छ, सबसे पहिला सेफ्टी हुनु पऱ्यो। अझ कसैलाई चोट त लागेको छैन, सबैले ग्लोभ्स लाउने, झम्पा लाउने, हमर हान्नेले तपाईँले ढुङ्गा फुटाउने जो हुनुहुन्छ एकदम केयरफुल्ली, छिनो तिनवटा भाँच्नु भएछ हिजो होइन, एकदम भाँचेको त कामले भाँचेको। त्यसको टिम चाहिँ हाम्रो फेरि कुलदीप दाइको टिम, ताली बजाएको ढुङ्गा फुटाउने दुईवटा छिनो भाँच्यो भने चाहिँ खतरा हो। दाइ हुनुहुन्छ सिनियर होइन, अनि छिनो अल्झाप्नु परेको छ, अहिले छिनो लिनु जानुपर्छ। कामको बाटो गरी अहिले गरौँला। अब कामहरू आज बाँडेर जाने हो। हाम्रो गिटी पुग्यो भने चाहिँ इन्जिनियर साहबले भन्नुभएको छ, अब त्यो गिटी आज एडमिनले बोरा लिनु पठाइसक्नु भयो होला होइन, तल 300 बोरा आज खलङ्गाबाट आउँछ। त्यो गिटी चाहिँ सबै बोरामा भरेर दुइटै बेसमा पुऱ्याउनु पर्नेछ। काम सुन्नुहोस् है, त्यो दुइटै गिटी चाहिँ बालुवामा भरेर दुइटै बेस वारिपारि पुऱ्याउनु पर्नेछ, एउटा काम। नेक्स्ट काम, हामीले खोलामा यो दुम्ली खोलाको बालुवा पास भएको छ इन्जिनियरबाट, त्यहाँ खोलामा जति 9-10 ट्र्याक्टर बालुवा निकाल्नु पर्नेछ। त्यो पनि खोल्नु हुँदैन, पारिपट्टि जग्गा छ, यता दाहिने साइडमा त्यो झर्नाको मुनिसम्म बरु बरु 200-300 मिटर टाढा होस्, बालुवा त्यहाँमा थुपार्ने काम हुन्छ। गिटी कुट्ने टोली आज बालुवा चाल्ने टोलीमा छुट्याएको छु। चाल्ने मेसिन, चाल्ने जाली आज आइपुगिहाल्दैछ। बिहानै यहाँको स्थानीय साथी हामीले खलङ्गा मुभ गरिसक्यौँ। संसाधन तपाईँलाई चाहिन्छ भने पहिल्यै भन्नु। खलङ्गाबाट हाम्रो चाल्ने जाली 300-400 बोरा आउँछ अनि डोको 10वटा आउँछ। त्यो बालुवा पनि दुइटै बेसो पुऱ्याउनु पर्नेछ। किन भनिरहेको छु भने हामी 72 जना, हामी पूर्वबाट डाइरेक्ट आएको छौँ दुईवटा बसमा। अब यत्रो मेन पावर एकैचोटि आउँदैन पनि, आउँदैन भन्दा नि आउनु सम्भव अलिक ढिलो होला। आउनुको लागि त रेडी छ, यता अतरियाबाट पनि छ, काठमाडौँ बस आउने कुरा छ। अब तपाईँहरू यहाँ फेरि सर्कल हुन्छ, तपाईँहरू यहाँ बाटो लाग्दै गर्दा अरू बाटोमा आउँदै गर्नु पऱ्यो, तपाईँहरू बाटोमा बिचमा बाई बाई गरेको हुनुपर्ने। मैले त्यो प्लानिङ गर्दैछु। त्यो भएर हामी 72 जना आउँछौँ, छोरी चेली हुनुहुन्छ, हाम्रो दाजुभाइ छ, सबै एफोर्ट लगाएर काम गरौँ। हिजो अलिकति शुक्रबार हप्तामा एकपल्ट छुट्टी गर्ने कुरा थियो, कतिपय साथीभाइको सरसल्लाह हुनुपर्छ। कतिपय साथी ब्रेक नगर्ने, टाढा आएको छौँ, फर्किने बेला भयो, कामै गरौँ भने हुन्छ, कोही साथी चाहिँ रेस्ट गरौँ भनेछ। कसले यतिमा कतिजना धेरैले चाहिँ कामै गरौँ भने कामै गर्दा हुन्छ, र म चाहिँ थकाइ मार्छु नि भन्दा थकाइ मार्दा पनि हुन्छ। तर हामी त्यो त टाढाबाट आएको छौँ, अब फर्किने हाम्रो छ यहाँ 17 गते र 21 गते फर्किने भनेर तपाईँहरूले प्लानिङ गर्नुभएको छ, हो नि होइन? त्यो मैले अध्यक्षलाई म्यासेज हालिसकेको छु, 17 र 21 को बिहानै हालिदिएको छु, अहिले गर्नुभएको छैन। कल अहिले फेरि उहाँले म्यासेज पठाएको छ, तपाईँलाई भन्छु।
यो कुलदीप दाइ अनि त्यो पनि भन्नु पऱ्यो नि त।
र हामीले उहाँले चाहिँ भन्नुभएको छ, तपाईँले अस्ति आउँदा भनेको छ 2 हप्ता चाहिँ कम्ती 2 हप्ता चाहिँ गरेर आउनु है भन्नुभएको छ। र स्पेसली हिजो हाम्रो सङ्गठनको केन्द्रीय एकदमै ठुलो मिटिङ थियो, त्यसमा सबसे 1 नम्बर बुदामा सबसे माथि नै डुम्लिङमा श्रमदान गरेको महान श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिएको छ हाम्रो उसले अध्यक्षज्यूले। सबै श्रमदातालाई सम्झिनु भएको छ, सुस्वास्थ्यको कामना गर्नुभएको छ, आफ्नो सेफ्टी गर्नुभएको छ। तपाईँहरू त्यहाँ डुम्लिङको भिडमा खोलामा हुनुहुन्छ, हामी काठमाडौँ भए तापनि हामी तपाईँ हाम्रै लागि हामी पनि लडिरहेको छौँ भनेर उहाँले खबर म्यासेज कन्भे गर्नुभएको छ। यो होइन कि तपाईँ हामी चाहिँ यहाँ उनीहरू चाहिँ काठमाडौँमा त्यस्तो नसोच्नु, उहाँले त्यस्तो सोच्नु पनि हुन्न। स्पेसली जति पनि हाम्रो नेपालभरिको श्रमदाता अगुवा श्रमदाता छ, हाम्रो श्रमपिता छ, उसको मन दिमाग मनमुटु यी छ, तपाईँ हामीसँगै छ है। पीडा एक आपसमा तपाईँलाई बिजाउने काम भएछ भने मलाई भन्नु होला, म तपाईँको म्यासेजलाई कन्भे गरिदिन्छु। तपाईँको पीडा भएछ भने तपाईँलाई पठाउने कहाँ बस्ने म तपाईँलाई कोर्डिनेट गर्दैछु। र तपाईँ त्यस्तो लाग्यो भन्दैमा फेरि कहाँ कहाँ कता कता फोनहरू दुःख बिसायो भने के हुन्छ, फेरि हाम्रो टिमवर्क टिम बिल्डिङ फेरि हाम्रो के हुन्छ, भत्किन्छ है। अनि अर्को कुरा, तपाईँ हामी यत्रो 100 जना लगभग छौँ, एक आपसमा एउटा बिस्तारसित खुट्टा लाग्छ, एकजनाले नमिठो बोल्ला अर्कोले मिठो बोलिदिने होइन, एउटाले मिठो बोले सबैले मिठै बोल्ने। अहिले म खानाको बारे तपाईँलाई भनिहालेँ, त्यो तपाईँले अपाउनु होला। तपाईँ मनमा लाग्ने बित्तिकै मिडियामा आफ्नो के अरे यहाँ त फोन लाग्दैन, पर गएर के के गर्नुमा तपाईँ आफ्नो व्यक्तिगत कामहरू आउनु होला। तर श्रमदानलाई यो यहाँको अभियानलाई नै असर गर्ने कुराहरूलाई पनि विचार गर्नु होला तपाईँहरूले, किनभने एक व्यक्तिको छैन यहाँनिर, एकजनाले गल्ती गर्यो भने हामी सबैको गल्ती देख्छ।
दोकानमा
यहाँनिर बेलुकाको टाइममा हामीले खाना खाने खाना पुगेन भने फेरि पकाएर दिनु नै हुन्छ, हामी पकाएर खाने नै छौँ। र आफ्नो बेडमा टाइममा जाने, रेस्ट गर्ने, फेरि बिहान हामी काम, हामी एउटै उद्देश्य छ, ब्यास गाउँपालिका वडा नम्बर 2 डुम्लिङको काठा डुम्लिङको ब्रिज बनाएर सम्पन्न गर्नुपर्छ छिटोभन्दा छिटो। त्यही भएर तपाईँहरू आज कामको बाँड हुन्छ, 4G जानुको लागि तपाईँहरू सबैले भनेरै जाने। इक्जाम्पल रूपमा म लिडर, यहाँ फेरि सबसे ठुलो लिडर को हो थाहा छ तपाईँलाई? सबसे जो त्यो ठुलो लिडर हो जो 8 बजे मेलोमा जान्छ, टाइमसम्म काम गरेर अन्तिममा टाइमसम्म काम गरेर फर्किन्छ, त्यो मात्रै लिडर हो, त्यो ठुलो मान्छे हो। यहाँ हाम्रो अध्यक्षज्यू तपाईँले 4-5 वर्ष काम गरेर देख्नुभएको होला। अस्ति आउँदा पनि 25 गते 8 बजी रातिसम्म त्यही गिटी कुट्नुभयो, आगो हामीले बालिदिएर। भन्नुको तपाईँ ठुलो मान्छे बन्ने, तपाईँ आफूलाई गर्व फिल गर्नु छ भने यो हाम्रो अभियानमा तपाईँ अन्तिमसम्म काम गर्नु पर्यो, आफै काम गर्नु पर्यो। काम खुद गर्छ, काम गराउँछ, काम गरेर प्रेरणा दिन्छ, त्यो मात्रै लिडर हो हाम्रो चाहिँ यस अभियानमा है। सङ्गठनको कुरा गर्दैन, हाम्रो अभियानमा जो पनि नेपालभरि श्रम अभियान चलिरहेछ, यदि तपाईँ आफूलाई लिडर साबित गर्नुहुन्छ भने काम खुद गर्छ, सबसे पहिला काम खुद गर्छ, काम गराउँछ, काम यसो गर्नु भनेर मान्छेले बोलाएर काम लगाउँछ र काम गर्ने प्रेरणा दिन्छ। काम गर्ने प्रेरणा भनेको यहाँ जेनजी छ, कता सजिना ऊ किचनमा भात पकाएर पकाएर हात डढाइसक्यो उसले, हामीले उसलाई चाहिँ प्रेरणा दिनुपर्छ, त्यसलाई मात्रै लिडर मान्छ हाम्रो संस्थाले। ताली बजाउँछ सबैले। त्यो भएर आजदेखि तपाईँहरू हामी सबै जुन टास्क गरेको छ सबै मिलेर अब 17, 21 गतेसम्म हामीले आउटपुट दिनुपर्नेछ। सबै गिटीहरू दुईटै बेसमा पुऱ्याउनु पर्नेछ, तल तल चालेर फेरि दुईटै बेसमा पुऱ्याउनु पर्नेछ, ढुङ्गा फुटाएर दुईटै बेसमा पुऱ्याउनु पर्नेछ। कुनै काम कम्प्लिट, सिर्फ गिटी कुट्ने काम मात्रै हाम्रो कम्प्लिट भएको छ अहिलेसम्म। त्यो भएर तपाईँ हामी 4G जानुको लागि पनि हामी मिलेर 5 बजेपछि इमर्जेन्सी घरमा पऱ्यो भने 5 बजेपछि जाने, 7-8 बजीसम्म आउँदा भइहाल्छ। तर जो ग्रुप छुटाएकोबाट भनेर जाने, त्यो आफ्नो मर्जीले म त धेरै काम गरेर निस्केर नजानु। यो एउटा कुनै पनि एउटा काम गर्नुको लागि एउटा रुल रेगुलेसन भने मात्रै आउटपुट हुन्छ। हाम्रो मेन आउटपुट नै यो ब्रिज। हाम्रो फेरि अर्को ब्रिजको सामान ट्रक लोड आज खलङ्गा बिहान आइसक्यो। त्यो चारवटा ट्र्याक्टर सबै थाहा भयो। चारवटा ट्र्याक्टरमा हाम्रो डमर सर, इन्जिनियर डमर सर र रघु ठगुन्ना सरले चाहिँ चारवटा ट्र्याक्टरमा चाहिँ लोड गरेर पठाउनु हुँदैछ। त्यो अब त्यो नेपाल आर्मीले त्यो बाटो सघारेर भने दुम्लीसम्म आउँछ, त्यो खचेर हामी मेन पावर लाएर फेरि यहाँ असारमा छ पुलको सामानहरू के के को नट बल्टु अगेरा बगेरा थुप्रो छ। त्यो भएर हामी यत्रोजना अब अहिले 97 जना छौँ, एकदम युद्धको स्तरमा काम गरौँ सबैजना। यहाँ यत्रो ग्रुपमा एकजना मात्रै दुईजना मात्रै 4G चल्दियो भने सबैको मन त्यतै हुँदो रहेछ, हुन्छ पनि। जो बिरामी छ यिनीहरू भनेर रेस्ट गर्ने, फुल रेस्ट गर्ने। तपाईँ वास्तवमा बिरामी हुनुहुन्छ, मेडिसिन पनि छ, तर एक आपसमा घरि पारिपट्टि जाने, घरि वारी जाने, घरि कता होइन। मैले भनिसकेँ, जो लिडर हो भने मैले काम खुद गर्छ, काम गराउँछ, काम गरेर प्रेरणा दिन्छ। जो टाइममा जान्छ, टाइमसम्म बस्छ, काम गर्छ, जो टाइम आएर फर्केर यहाँ आउँछ, त्यो मात्रै लिडर हो। बेलुका टाइममा जाने, तपाईँ दाहिने बायाँ नबस्नु पनि, एकजनाले गर्दाखेरि सबैलाई हार्मफुल नहोस्। यहाँ चाहिँ एकजनाले मिस्टेक गर्यो, गेम ओभर। यहाँको पब्लिकसँग एकदमै राम्रो कुरा सम्बन्ध राख्ने, राम्रो एउटा बर्तावले भाषाले बोल्ने, कसै कसैले डिस्टर्ब भएको पर्दैन। तपाईँ हामीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा हामीलाई वाच गरिरहेछ, मिडियामा म्यासेज गरिरहेछ। श्रमदाताहरू यहाँ कोही एक आपसमा तपाईँहरूको त नेगेटिभ यहाँबाट एसेसमेन्ट गएको हुनु पर्दैन, हुनु पनि पर्दैन। किन हामी प्रण गरेर टाढो भिर जङ्गल हुँदै खोला नाला पार गर्दै 4-4 दिन 5-5 दिनको बाटो आएको छौँ। पक्कै पनि हामी राम्रो मान्छे होला। त्यही भएर एकजनाको गर्दाखेरि सङ्गठनमा हाम्रो यो अभियानमा त्यो नहोस्, आफू आफूलाई सेल्फ कन्ट्रोल गर्नुहोस्, अरूले कन्ट्रोल गर्नु नपरोस्। ल साथीहरू, अहिले म यो बोलिरहेको छु, सिनियर तपाईँहरू पनि बोलेको, म यो तपाईँको भन्दा धेरै भाइ हो, तर कोअर्डिनेटको लागि बोलिरहेको छु। बम गुरुङका ए दाजुको दाजु तल आइदिनु त, बम दाजुले त अस्ति पनि देखेन। दाजु बुटवल होइन, दाजु बुटवल होइन, बागलुङबाट हाम्रो बम गुरुङ दाजु एकदमै ठुलो ढुङ्गा हमर हान्ने दाजुलाई स्वागत गरौँ।
परिचय गर्दा नि थिएन।
आज ढिलो भए पनि नाम दुईपल्ट छुट्यो अरे।
अस्ति सुरुमा नानीलाई लेखाएको, फेरि यहाँ परिचय गर्दा पनि थिएन क्या। अस्ति परिचयको कार्यक्रम राखेको थियो।
त दाहिने बायाँ नआउनु तपाईँहरू। दाजु एकैछिन बस्नु, मेरो त आउनु एकछिन बस्नु। माथि सानी नाना चाहिँ जानुपर्छ, उहाँ चाहिँ माफ छ, सबसे अग्रज। ल ल नाना हिँड्दै गर्नु, हामी आउँछौँ, यो काम बाँडेर आउँछौँ है। यहाँसम्म तपाईँ हामी क्लियर छौँ साथीहरू? अहिले बेलुका मैले अध्यक्षलाई म्यासेज गरेको छु। अहिले बेलुका तपाईँले 17 र 21मा जाने, के भन्नु 17, 21मा जाने, दुई टिम भएर जाने, एक टिम भएर जाने। अब तपाईँहरू विचार गरेर फाइनली अहिले बेलुका तपाईँहरू डिइन्डक्ट हुनुको लागि, डिइन्डक्ट भनेको चाहिँ फर्किनुको लागि नाम लेखाउनु होला ल साथीहरू सबैजनालाई। चेलीबेटी हाम्रो दाजुभाइ आज बेलुका तपाईँहरूले को को 17 गते जाने र 21 गते जाने भनेर तपाईँहरू नाम लिस्ट दिनु, त्यसपछि अध्यक्षजीलाई एकपल्ट इन्फो गर्ने, त्यसपछि हामी जाने। धेरै समस्या भयो भने तपाईँ अहिले पनि जानु सकिन्छ, तर पनि त्यस्तो पनि होइन है। अब कामको बाटोमा छ, यहाँ ढुङ्गा फुटाउने टोली चाहिन्छ स्पेसली, म छुट्याइदिइहाल्छु ल। हाम्रो कहाँ हुनुहुन्छ धर्मेन गुरु, मेरो गुरु सिनियर गुरु यता आइदिनु त, चेलीबेटी तपाईँ यता तल गइदिनु त, नाना तपाईँ यता गइदिनु त, नवीन दाजु यता आइदिनु न, यता गुरु आउनु त, ढुङ्गा छोड्ने टोली आउनु त, हाम्रो एकदम स्पेसल आउनु, भोलिन्टियर आउनु त उहाँसँग। दाजु छान्नु छान्नु। हाम्रो राजकुमार सर कहाँ हुनुहुन्छ बाङ्गेको? राजकुमार दाजु आउनु, राजकुमार दाजु। ढुङ्गा त बेस धेरै हुन्छ, छुइनु पर मैले अर्ज आफ्नो दिएको छु पर। सनम थापा कहाँ हुनुहुन्छ? सनम थापाजी हो तपाईँको रिक्वायरमेन्ट आयो, यता नम्बर यता पो गर्ला सर, सक्दैन होला बुढो अलिक बेचो रहेछ।
होइन, गर्नु खोज्छ जान्दैन।
एकछिन कन्ट्रोल बस्छ, एकछिन। ल यहाँ ढोका यो हाम्रो कहाँ छ यो जय सफर सफा भाइ खोइ आदित्य भाइ, आदित्य यता आउनु तपाईँ, यता आउनु, यो यता आउनु, सबसे खतरा आउँछ भाइ।
ल दर्शक महानुभावहरू, अब यहाँ कामको विभाजन फेरि ढुङ्गा फुटाउने टिम
कसको टिम? उहाँको टिम आउनु त, राजकुमार दाईको टिम आउनु त, तपाईँहरू एकदमै भयो त।
तयारी हुँदैछ। को अब आज गिटी बोक्नुपर्ने पनि छ होइन, गिटी बोक्ने टिम पनि तयारी हुँदैछ।
अर्को को हुनुहुन्छ? ए आउनु त, पारी ढुङ्गा ओसारेर जानुपर्छ। दिनेश सुनुवार, दिनेश सुनुवार खोइ त, तपाईँ कति जानुभयो? अहिले कति जानुभयो?
यहीँबाट छुट्टिहाल्छौँ नि हामी अहिले।
ल बाघ चेलीबेटीहरू, केटी कुटी चेलीबेटी कहाँ हुनुहुन्छ? केटी कि आज जति पनि छोरी चेली जति पनि हुन्छ यो पारी ढुङ्गामा छोरी, तपाईँहरूको तल बालो भेला पार्ने है त। बालो भेला यो चेलीबेटीको सिनियरको छ। नाना गायत्री दिदी कहाँ हुनुहुन्छ? नाना गायत्री नाना खोइ? तपाईँहरूले बालो भेला पार्ने ल चेलीबेटीले। बाँकी जति पनि छ हामी छ पारी ढुङ्गामा। अब हाम्रो होम सरको चाहिँ अलिक छुटाइदिइहाल्छु, माथि बेस खण्डमा छ जति पनि साथीहरू छ, छोरी चेली जति पनि छ बालो भेला पार्नु है। जति पनि बाँकी छ पारी ढुङ्गामा आउनु, बेस र त्यहाँ छुटाउनुपर्छ। आज हाम्रो बिहानै अलिकति दुःख छ। हाम्रो एउटा महान श्रमदाता, श्रम अगुवा, सङ्खुवासभा निवासी, हाम्रो सिलिचुङ गाउँपालिकाको हाम्रो उपाध्यक्ष, हाम्रो अगुवा श्रमदाता श्री धन्दुराम राई चाहिँ हिजो उहाँ चाहिँ हामीलाई छोडेर स्वर्गवास हुनुभयो। सम्पूर्ण श्रमदाताको तर्फबाट हामी उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। धन्यवाद।
उहाँ घटना चाहिँ उतैको हो नि होइन,
माथि घरमै सँगसँग हुनुहुन्थ्यो। हिजो चाहिँ खोलामा केही कामले जाँदाखेरि खोलामा चाहिँ अलिकति त्यसो इन्सिडेन्ट हुनुभएछ होइन।
फेरि यताको भनेर।
सम्पूर्ण श्रमले सबै श्रमदाता तर्फबाट हाम्रो दुमलिङमा हुनुहुन्छ, श्रमदाता तर्फबाट उहाँलाई चाहिँ हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। उहाँको चिरशान्तिको आत्माको कामना, स्वर्गमा बास होस्। यति भन्दै हामी अब काममा जान्छौँ। धन्यवाद।